धन्यवाद छ है तपाईँलाई राजाजी, फेरि मलाई मौका दिनुभयो। अब म चाहिँ अलिकति कस्तो भने अलिक सुनिँदाखेरि अलिक कठोर भाषा जस्तो लाग्ला, सत्य कठोर भाषामा बोल्नुपर्ने हुन्छ। मेरो आफ्नो बुझाइ चाहिँ कस्तो भने मानौ 62-63मा राजा ज्ञानेन्द्रले विदेशीको कठपुतली हुन चाहेको भए के हुन्थ्यो स्थिति? सेनालाई अगाडि सारेर आफू सत्तामा बसिराख्न चाहेको भए के हुन्थ्यो? हामी कल्पना गरौँ। त्यो यो कुनै मजाकको कुरा होइन। राजाले चाहिँ छोड्यो, राजाले राजगद्दी त्यागेर पनि देशलाई सुरक्षित राखेको छ। नेपाली जातिको जो रक्तपात हुने स्थिति थियो त्यसलाई रोकेको छ। अनि यी आएका मान्छेहरू कस्ता मान्छे आए, कहाँबाट आए, यिनले आन्दोलन कहाँबाट गरे, यिनले क्रान्ति कहाँबाट गरे, कहाँ तालिम लिए, कहाँबाट बन्दुक ल्याए, त्यो सारा कुरा थाहा छ नि त सबैलाई। त्यसो भएर यो महाराजधिराजको वक्तव्यमाथि सरहरूका मैले धारणा जो सुने त्यति बलियो धारणाहरू सरहरूको आएन। मलाई अलिकति यसमा टिप्पणी गर्न मन लाग्यो। कस्तो भने राजा ज्ञानेन्द्रको त्यो बेलामा पनि नियत सफा थियो, त्यो सत्ता र के अरे श्रीपेज त्यो सबै कुरा त्यागेर नारायणहिटीबाट निस्किँदा पनि उहाँको चाहिँ मन सफा थियो, अहिले पनि सफा छ र भोलिका दिनमा पनि सफा रहन्छ। के महाराजधिराजले अहिले राजाले जो वक्तव्य दिइबक्स्या छ, के त्यो वक्तव्य अनुसार आम नेपालीहरूलाई अपिल गरे अनुसार नेपालीहरूले चाहिँ महाराजधिराजलाई सहयोग गरेन भने के पोका पुन्तुरा बोकेर राजा जान्छ त, देश छोडेर जान्छ त? अब मलाई साथ दिएनौ, त्यसो भएको हुनाले अब लौ त बस भनेर आफ्ना बालबच्चा परिवारहरू लिएर जान्छ त? हामी जस्तो हो त राजा? मलाई त्यस्तो हो लाग्दैन है। त्यसो भएको हुनाले राजाले अहिले जुन वक्तव्य दिइबक्स्या छ यसमा हजुरहरू जस्तो एउटा चाहिँ अनुभवी, हिजो चाहिँ श्री 5को सरकारको चाहिँ टीका लगाएर होइन, जागिर खाएर चाहिँ अनुभव बटुलेर राष्ट्र अन्तर्राष्ट्र के हो ती परिस्थितिहरू सबै बुझेर आएको व्यक्तिहरूले पनि अहिले राजाको वक्तव्य त्यो अपिललाई सकारात्मक ढङ्गले आम नेपालीहरूले मद्दत गर्नुपर्छ कि भोलि जान पर्ने चाहिँ यसरी हुन्छ है, त्यो मोनोपोली मनपरी त्यो राजाले पनि गर्न नपाइँदैन, अब त्यसो भएको हुनाले यसरी जानुपर्छ भन्ने ढङ्गको सुझाव दिन सक्यौँ भने चाहिँ त्यो महत्त्वपूर्ण हुन्थ्यो भन्ने लाग्छ मलाई। र मैले आफ्नो मेरो अनुभवमा मैले अहिले जगमानजी यो प्राज्ञिक मञ्चका माध्यम महाराजधिराजको सबै सवारी चलाउनेदेखि लिएर त्यहाँ सबै काम कुराहरू उहाँले गरिराख्नु भएको छ। र उहाँले मलाई के अनुरोध गर्नुभयो भने एकचोटि तपाईँहरूको टिममा पनि सबै मान्छेहरू अनुभवी हुनुहुन्छ, उहाँहरू हरेक हिसाबले विद्वान वर्ग हो त्यो, त्यस्ता मान्छेहरू यत्रो वर्षदेखि एक ठाउँमा बसिराख्नु भएको छ उहाँहरूको पनि यो महाराजधिराजको वक्तव्यमा के छ उहाँहरूको प्रतिक्रिया, उहाँहरूले कसरी मद्दत गर्न सक्नुहुन्छ त त्यो पनि एकचोटि तपाईँहरूले चाहिँ भन्नुहोस् है मलाई। म फेरि पनि उहाँहरूसँग बसेर केही सहयोग लिनुपर्ने, सुझाव लिनुपर्ने भयो भने म लिन तयार छु। म काठमाडौँ आएपछि त्यो गर्छु, एकचोटि उहाँहरूको पनि राय लिइदिनुहोस् है नाथजी भनेर मलाई भन्नुभएको थियो। अब हरेकतिरबाट मुलुकलाई समाप्त पार्ने गरिकन जे जे गतिविधिहरू यो बिचमा भइराखेका छन्, आज अघि मैले भर्खर न्युज हेरेँ, के अरे माओवादीको त्यो केन्द्रीय कमिटीको बैठकमा महाराजधिराजको त्यो अपिलबारे उनीहरूले त्यहाँ छलफल गरेछ होइन, त्यो स्वाभाविक छ, छलफल भएको राम्रो। त हामीले म व्यक्तिगत रूपमा त मैले के भनेको छु भने गल्ती गरेपछि आत्मआलोचना गर्नु पर्दैन। हिजो के भनेको थियो र के भयो, माओवादीले के भनेको थियो के गर्यो, अथवा काङ्ग्रेसले एमाले के भनेको थियो के गर्यो, आत्मआलोचना गरेर हामीले भनेको ठाउँमा हामी पुग्न सकेनौँ होइन, त्यो के कारणले त्यस्तो भयो अब थाहा छैन। तर अब राजाले जसरी मुलुकको चिन्ता गरे त यसमा हामी अलिक गम्भीर बन्नै पर्छ भन्ने ढङ्गले कुनै एउटा प्रधानमन्त्री ओलीले भन्दै त हुँदैन, त्यति प्रचण्डले पनि त्यही भन्दै त हुँदैन, के बिग्रिन्थ्यो त? राजाले यो कुनै उत्तेजना आवेगमा आएर बोलेको कुरा होइन, हामीले पनि कहीँ न कहीँ गर्नुपर्ने काम कुराहरू नगरे हुनाले त्यो मौका उहाँलाई मिल्यो। अब हामी छलफल गरेर मुलुकलाई बलियो बनाउने बाटोमा जाउँ न त, प्रजातान्त्रिक बाटोमै जाउँ, गणतन्त्रै ठिक छ ल, जाउँ, तर राजाको कुरा पनि सुन्नुपर्छ भन्दिँदा चाहिँ के बिग्रिन्छ भनेको। बीपी जस्तो एउटा त्यस्तो दूरदृष्टि राख्ने एउटा राजनीतिज्ञले राजासँग मेरो घाँटी जोडिया छ भन्नुपर्ने स्थिति आयो, जसले राजालाई सबभन्दा बढी राजाले उहाँलाई नै दुःख दिएको थियो। त्यस्तो बेलामा पनि उसले राष्ट्रलाई बिर्सेन नि बीपीले। त त्यो खालको नेतृत्व नेता भइदिएको भए त अब सुरेश सरले भने जस्तो कोही न कोही त अडिँदो हो नि त त्यहाँ। अनि हामीले अहिलेसम्म यो 30 वर्ष, मैले लगातार म भन्दैछु 30 वर्ष, या मान्छे गतिलो भएन भन्ने कुरो, 30 वर्ष मैले आफ्नो शरीरको आधा अङ्ग एउटा गुमाउँदा पनि मैले एउटा खुट्टा टेकेर देश देश भनिराखेँ, किन होला त? मैले त बढ्ता मार खाएँ नि त, बालबच्चा उठाएर मैले हिँड्नु पर्यो नि त। त्यसो भएर मैले अघि भने जेलेन्स्की, यी त जेलेन्स्कीहरूको बाटोमा छन्। यो सुन्दाखेरि अनिल योगीले कस्तो तितो बोल्छ, यो बढ्ता बोल्छ भन्ने पनि सुनिँदो होला। यी पार्टीका नेताहरू यो आफू सत्तामा बसिराख्न र उनीहरूले अहिले पाएको अस्वाभाविक भन्छु म यसलाई, त्यो साना मानको जीवन बचाइराख्नका निमित्त उनीहरू अहिले पनि विदेशीहरूसँग जस्तो सुकै सम्झौता गर्न तयार छन्। अहिले पनि कि राजा फर्किने भयो र यसले हामीलाई खोरमा हाल्ने भयो भन्ने डरले त्यो खतरा अहिले हामीले देख्दैछौँ क्या। त्यसो भएको हुनाले जबसम्म नेता बीपीले सक्नुहुन्थेन चाहेको भए बरु खोरमा बस्न तयार हुनुभयो, तर उहाँले त्यति ठुला गम्भीर प्रकृतिका राष्ट्रलाई अप्ठ्यारो पर्ने कामहरू गर्नु भएन। त्यो खालको नेता अहिले हामीसँग नहुनु र अहिलेको यस्तो स्थितिमा अब के राजाले त्यो रमाइलो गर्नका लागि खालि त्यो जनताका हातबाट फुल लिनका लागि रमाइलो गर्नलाई घुम्या हो त राजा ज्ञानेन्द्र? त्यो त उहाँहरूको राजनीति हो नि, उहाँहरूले बुझिराख्नु भएको छ नि जनताको मनोभावना के छ भनेर। अनि अब यस्तै योभन्दा पनि अर्को कडा चाहिँ अपिल आउन सक्छ राजाबाट। मैले आफूले चाहिँ त्यसरी बुझेको छु, किनभने यसको अर्थ म चाहिँ पुरा नाङ्गो राजावादी भएर भनिराखेको छु, म चाहिँ राष्ट्रवादी भएर भनिराखेको छु। र प्रजातन्त्र त्यो जनताको जीवनशैली बनिसक्यो। अब त्यो अहिलेको सामाजिक सञ्जाल त्यो टिकटक मात्रै अस्ति बन्द गर्दाखेरि के बेहोर्नु पर्यो, आजको दुनियाँ भनेको त्यो हो। त्यसो भएको हुनाले जनताका स्वतन्त्रताहरूलाई, जनताका चाहिँ मौलिक हक अधिकारलाई कुण्ठित गरेर म चाहिँ कोही नेता बन्छु अथवा म राजा बन्छु भनेर कसैले चाहिँ कल्पना गरेको छ भने त्यो दिवा सपना हो, त्यो सफलै हुँदैन। अहिलेको टेक्नोलोजीलाई राजाले आफै चाहिँ वक्तव्य दिइराखेका छन् नि त फेसबुकबाट, त कति महत्त्वपूर्ण रहेछ त्यो चिज। अनि यो चिज बन्द गरेर जनताका मुख बन्द गरेर कसैले शासन गर्न सक्छ? अब सक्दैन। त्यसो भए हामीले चाहिएको के हो त भने, हामीलाई चाहिएको प्रजातन्त्र हो भने राजैबाट पनि त हामीले त्यो प्रजातन्त्र प्राप्त 46मा प्राप्त गरेको होइन, त्यो बाबुराम र प्रचण्डले खाइदिनु खोज्या होइन दिल्लीमा बसेर। त्यसो भए हुनाले यो सबै विदेशीहरूका डिजाइनमा काम गर्ने पात्रहरूबाट मुलुकलाई जोगाउँ र ठिक ठाउँमा जाउँ है हामी भन्नका लागि राजा ज्ञानेन्द्रलाई नै पात्र अहिलेलाई चाहिँ हामीले स्वीकार गरिदिँदा पनि केही फरक पर्दैन जस्तो मलाई लाग्छ। त्यो सरहरूको आफ्नो अनुभवले पनि कतिपय कुराहरू उहाँमाथि कमेन्ट गर्नुहुन्छ, म अन्यथा मान्दिनँ, किनकि अब चाहिँ उहाँले पनि यो विधि व्यवस्थाले मुलुकलाई अप्ठ्यारो पारेको र नेपाली जातिले पनि अप्ठ्यारो स्थितितर्फ भोलि पर्ने हो कि भन्ने डर उहाँलाई कहीँ न कहीँबाट सुनाइराखेको जनताले यो स्थितिमा अब मैले केही न केही त गर्नुपर्छ है भन्ने ठाउँमा आएर उहाँले यो कुरा गरेको हो भने त त्यो के आपत्ति भयो त? अब हामीले केही गर्न सक्दैनौँ अनि राजाले केही गर्न खोज्यो भने पनि हुँदैन, त्यसले गर्न सक्दैन भन्ने हो, गर्ने चाहिँ कसले त भने क्या। मेरो यो कुरामा चाहिँ सरहरूसँग मेरो विनम्र अनुरोध, हाम्रो टिमबाट सजग समूहको एक प्रकारको पहिचान छ। यो सरहरूले आफैले पनि आत्मसात गर्नुभएको छ। यतिका वर्षदेखि हामीसँगै बसेका छौँ, हरेक हिसाबले मुलुकको चिन्ता गरेका छौँ। यो टिमले पनि अहिलेको महाराजराजको जुन एउटा चिन्तासहितको, मुलुकप्रतिको चिन्तासहितको राष्ट्रिय एकता चाहिँ नभाँडियोस् र राष्ट्रको रक्षाका निमित्त मलाई साथ देऊ भन्ने जो अपिल गरेको छ, त त्यसमा त हाम्रो समूहले एउटा सानो मन्तव्य बनाएर यसमा राजाको त्यो सदाशयताप्रति, मुलुकप्रतिको चिन्ताप्रति हाम्रो पनि साथ छ है, अरू धेरै केही गर्न नसके पनि भन्ने ढङ्गले कमसेकम दुई शब्द फालिदियो भने अप्ठ्यारो परेको बेलामा राष्ट्रलाई काँध हाल्छु कसैले भन्छ र त्यो हैसियत कसैले राख्छ भने त्यो त उहाँले नै राख्नुहुन्छ नि। अनि त्यति पनि हामी भन्नका निमित्त हामीले कन्जुसाइ गर्छौँ भने चाहिँ गर्छौँ चाहिँ के त हामीले, होइन? त्यसो भएर यो कुरामा सरहरूले अलिकति मन्थन गर्नुभयो भने सुरेश सरको एकदम मलाई मन परेको अन्तिममा हजुरले जो भन्नुभयो अति भइसकेको छ, कहीँ न कहीँबाट एउटा अप्ठ्यारो स्थितितर्फ मुलुक जान्छ। त त्योभन्दा अगाडि विवेक कसले प्रयोग गर्न सक्ला, त मुलुकलाई कसले अडाइदिन सक्ला भन्नेतिर चाहिँ सोच्न चाहिँ जरुरी छ भनेर हजुरले जो मर्जी भयो त्यो चाहिँ मलाई एकदम मन परेको कुरा हो। त्यसो भएको हुनाले अब हामी धेरै अप्ठ्यारो अवस्थामा आइपुगेका चाहिँ हो। तर एउटा कुरा चाहिँ मलाई कस्तो लागिराखेको छ भने जति अप्ठ्यारो आएको छ नि, यो अप्ठ्यारो आउनुका कारण छन् नि त। जब कारण चाहिँ पत्ता लाग्छ, ती कारणहरूमाथि चाहिँ टेकेपछि त सजिलोतर्फ जान सकिहालिन्छ नि। त त्यसको लागि चाहिँ विवेक गुमाएको मान्छे, विवेक गुमाएको कुनै त्यो खालको एउटा तानाशाहबाट त्यो सम्भव हुँदैन, होइन? त्यो अलिकति राष्ट्रलाई र अन्तर्राष्ट्रिय जुन दुनियाँलाई र आजको नेपाली दुनियाँलाई पनि नजिकबाट चिन्ने बुझ्ने एउटा त्यो खालको प्रवृत्तिबाट माथि उठेको कोही पनि मान्छे अगाडि आयो भने सबै समस्या हल हुन्छ, केही पनि गाह्रो छैन। त्यसो भएको हुनाले यो सबै कुरा हामीले मात्रै बिगारेको होइन, विदेशीहरूका कारणले, विदेशीको पैसा खानेहरूले गर्दाखेरि बिग्रिया छ। त्यसो भएर हाम्रो टिमबाट पनि छोटो मिठो केही यो राजाको जो अपिल आएको छ त्यसप्रतिको एउटा सहानुभूति अथवा समर्थन, अब के भन्ने त्यसलाई, त्यो एउटा आइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। धेरै धेरै धन्यवाद राजाजी, मौका दिनुभयो।